भाइ, मैले त सपना मेरो छोरा देख्छु, मरेको मात्र देख्छु भाइ।
ए।
भाइ, मेरो सपना त आज राति सपना अनि सानो नानी मेरो काख्दै हात हो, बुवा हो बुवा भन्थ्यो। मेरो छोराले त सुक्खमा छैन, कि चाहिँ मारिकन कोही दाबेछन् कि चाहिँ नि अनि तोरा भन्न छ भनेर यति खेल्छ यति जाँदो। मैले छोरालाई के के गरेँ के के गरिनँ मैले, अनि कहाँ भेटिला भने मैले पैसा खोजिकन पैसा जुटाइकन पैसा कति गरेँ कति खर्च, मेरो छोरा भेटिरहेको छैन। मलाई कानुनले नि साथ दिन्न, मलाई छोरा पनि भेटिरहेको छैन, नेताले पनि मलाई कोहीले साथ दिँदैनन्।
टेब्लेट र गाँजा एकैसाथ खुवाइदिएम भन्न राजेश परियारले भन्यो। भन्दाखेरि अब तँ त दबी खा मान्छे भयो, तँ त बिहोस भइकन बा अब अनि खै छोडिकन मरो बा, अनि यिनीहरूले बेचे अनि बेचिकन अब मिर्कुला सिर्कुला झिके मैले लाग्छ भाइ। म यता नौ त आफ्नो जन्मने छोरा
अब दिनमा पनि अब झलकै त्यही आउँछ, राति पनि सुत्दैन, कस्तो हुन्छ कस्तो। म त मेरो छोरा भेटिँदैन त कति मेरो छोरा भेटिदिएपछि मलाई यो बेला अनि न्याय दिनेले त मैले कति त्यसलाई अनि पैसाबाट पनि सहयोग गर्दा मैले त्यसलाई गुणबिन मान्दा मलाई ओ बेला मलाई कोहीले साथ पनि दिँदैनन्। मान्छे सुखमा हेर्दैछन्, दुःखमा कोहीले हेर्दैनन् भाइ।
नमस्ते आमा,
नमस्ते।
तपाईँको छोरा हराएको करिब 3 महिना जति पुग्न थाल्यो।
हजुर हजुर
तपाईँको छोरा काठमाडौँबाट घर आउने क्रममा हराउनु भएको थियो, हामीले रिपोर्टिङ पनि गरेका थियौँ।
हजुर हजुर हजुर।
त्यसपछि के के भयो खास तपाईँको छोराको नाम फेरि एकपटक भनिदिनु पर्ला।
जगत पुन।
जगत पुन।
हजुर
तपाईँको छोरा अहिलेसम्म भेटिनु भएको छैन, 3 महिना भइसक्यो।
हजुर
अनि तपाईँ चितवन पनि जानुभयो होइन?
हजुर।
चितवन गइसकेपछि के भयो खास?
अब चितवन गएपछि अब ती 24 कोठीमा गयौँ, खोज्न लगायौँ, त्यहाँबाट फेरि उमा पदरीमा गयौँ, के पनि भएको छैन, भेटिरहेको छैन।
अनि तपाईँले हामीलाई भन्नुभएको थियो नि त्यहाँ दुईजना मान्छेहरू पक्रिएको छ भनेर, त्यो के भयो खास, के रहेछ?
हजुर। अब त अनि एउटालाई अब ऊ हाम्रो जाने बेला थुनिदिनु भयो, 3 दिनसम्म हामी गयौँ, गएपछि केही पनि भएन, अति हान्नु भयो दुई चार झापड त हामुन हुन्जेलै अब तारिक बोक्न आउँछन् भन्न भयो। पैसा पनि मोबाइलको 18,000 चोरेको 4,000 11,000 भाग लगाइदिनु भयो। त अहिले त अब उसले त राजेश परियार भन्नेले दिएछैनन्, अर्को त्यो सरल गुरुङ भन्नेले भरि दे. अब उनी जेल्नु थिए, जेलबाट फर्के। त अब के पनि गरिरहनु भएको छैन। त्यो अब अस्तिभरि अब हामुन उहाँ हुन्जीभरि यिनीहरू भेट्टे भने भेट्टे, भेटिनन् भने अब अनि तारिक बोक्न आउँछन् महिनाको 3 हप्ता भन्नुभयो। अहिले सोद्धाखेरि फेरि नै आन्नन् भन्न भन्नुहुन्छ। त उभिनी पैसाभरि झारिदिन्छौँ भन्नुहुन्छ, अरूभरि अब हामुन जिल्ला गइन मुद्दा हाल्छौँ, तिनीहरूले पक्रिन्छौँ भनेको हुन्न, कानुनले दिन्न, प्रमाणै छैन, तपाईँ छोरा एक्लै हनेछ र अनि हुन्न भन्नुहुन्छ सिडिओले। अब
ती दुईजना चाहिँ को थिए खास? तपाईँको छोरासँग संलग्न व्यक्ति थिए अथवा के? मोबाइल बेचेको भनेको तपाईँको छोराको मोबाइल लिएका रहेछन् तिनीहरूले।
हजुर, ऊ गाँजा र टेब्लेट गोटी किनिकन खुवाइकन मेरो छोराले बिहोस बनाइन, मलाई फेरि भुलाइकन पैसा हाल्न लगाइन। ओ मोबाइल अनि बेच्ने राजेश परियार, फेरि पैसा लग्ने फेरि सरल गुरुङ पोखराका।
अनि तपाईँको छोरालाई चाहिँ कहाँ भेटेछन् तिनीहरूले अनि कहाँबाट छोडे?
कलङ्की भेटेका, कलङ्कीबाट अनि मुङलिङ आइकन फेरि ब्याङ्कन मलाई मोबाइल पसलमा पैसा हाल्न लगाइकन त्यहाँबाट फेरि आबु खैरिनी लगिन। अन्त त्यहीबाट अब मेरो छोराले बिहोस बनाइन, दबाई खुवाइकन उनीहरूले त्यहीबाट छोडे।
आबु खैरेनीबाट?
हजुर।
तिनीहरू कहाँका रहेछन्?
पोखराका।
पोखराका।
हजुर।
अनि पोखरा अनि तपाईँको छोरा कसरी भेट भएछन्?
खै कसरी भेट भयो थाहा भएन। मेरो छोराले त सरल ऊ गुरुङ भन्ने छ त सोद्धाखेरि नाम्रन अस्ति जेल्नु थिए, जेलदेखि छुटे। मैले नाम्रन सोद्धाखेरि ऊ भाइले त हत्ते देखा थियो, म त काठमाडौँ भत्तान गएँ, भत्तान झगडा पऱ्यो, हत म त जोगिनलाई जिउ बच्ला भन्न उहाँ मलाई हान्नान् भनिन, जिउ बच्ला भन्न भागिन आम, म घर जान आम, घर गयो भने त म बच्छु भन्ने कुरा गरेको थियो। त हामीले अब मैले त न अनि चोर्ने भनेको थिएँ, राजेश परियारले चोरम भनौँ, हत चोरे हम दबाई पनि खुवाम, हत अनि हामीले गाडी हालिदियौँ भन्छन्। उसले फेरि राजेश परियारले फेरि होइन अनि ती अनि छोरे हम मुङलिङ भन्छन्। अब मिलेकै छैन दुईटाको कुरा।
अनि तपाईँ हामीले सिसी क्यामेरामा हेरेको थियौँ नि, त्यो मान्छे भेटियो?
हजुर, त्यो चाहिँ जेल्नु थियो, त्यो अहिले अनि कुरा चाहिँ भएको छ। अब मान्छे चाहिँ त्यो भेट्ने छैन। जो मलाई अनि साथी भन्न 21 भएको नम्बर थियो नि, त्यसले मैले भेटकिन एक झापट हाने, चौकीकै भित्र मैले एक झापट हाने त्यसलाई। अर्कोचोटि पनि हान्न गएको थिएँ, मलाई सरले हान्न दिनु भएन।
अनि अब तपाईँको छोरा कहाँ जानुभयो होला, जीवित हुनुहुन्छ मर्नुभयो, केही खबर आउँदैन। कम्तीमा पनि जीवित र मृत्युको खबर त आउनुपर्ने, तर कहीँबाट आउन सकेन।
हजुर,
यो अत्यन्तै दुःखद खबर हो।
मैले सरले भन्दै थिएँ कि मलाई छोरा चाहियो सर, कि मलाई कानुन चाहियो, मलाई जिउँदो भए नि अब जिउँदो देखाउनुहोस्, मरे भए नि मरे देखाउनुहोस् भन्दै थिएँ। सरले नै अब अनि कानुनले दिन्न, तपाईँ जिल्ला गएन नि के हुन्छ र, तपाईँले जिल्ला गए पनि अब मुद्दै लाग्दैन, हामीको प्रमाणै छैन, तपाईँ छोरा अनि अब सँगै हने छैनन्, एक्लै हने छन् भन्ने कुरा गर्नुभयो। ऊ हिजोको दिनमा सोधेको थिएँ मैले।
अनि प्रहरीले सहयोग गरिरहनु भएको छ तपाईँहरूलाई?
खै अब अनि अस्ति त अब अनि तारिक बोक्न आउँछन् भन्नुभएको हो। अन्त फेरि न अनि भेटेपछि अब सिधै अब मुद्दा हाल्ने कुरा भन्न गरे हुन् सुरेन्द्र नातिले। अहिले त अब फेरि हुन्न। अब
के भनेर पठाएका थिए त्यहाँका प्रहरीहरूले तपाईँलाई फर्किँदाखेरि, जो तपाईँहरू कुरा गर्न जानुभएको थियो नि?
म त अनि रुइकिन बोल्न सकेँ होइन। त्यो उसको राजेश परियारको दिदीले अनि बेचेको मोबाइल फिर्ता दिन्छौँ, थोत्रा मोबाइल खोजिलिकन फिर्ता दिन्छौँ भनेर मैले 18,000 मोबाइलको मूल्य गरेँ। गर्दाखेरि त्यो अनि राजेश परियारको दिदी पनि झोक्किकन गएँ। गएपछि त्यहाँदेखि त म त रुइकिन बोल्न सकिनँ। अब सुरेन्द्र नाति र ती अनि सरले के गर्नुभयो कुरा मैले त बुझिनँ। मैले त ती सुनाइदिएको मात्रै बुझेँ, पछाडि म त बोल्न सकेँ होइन, रुइकिन कति पनि बोल्न सकिनँ।
अब के छ त? अनि अब तपाईँको छोरा अब सम्पर्कमा हुनुहुन्न, अब कि 2-4 दिन भएर चाहिँ हामी खोजिराखेको अवस्था छुट्टै हुन्थ्यो। अहिले 3-3 महिना भइसक्दा पनि तपाईँको छोरा नभेटिँदा चाहिँ यहाँ त अचम्म भएको छ होइन? मिडियाले गर्ने ठाउँबाट आफ्नो ठाउँबाट गइराखेको छ। तपाईँ जानुभयो त्यहाँ चितवन गएर पनि होइन, भेट्नुभयो त्यहाँको मिडियालाई पनि।
हजुर हजुर,
हामी यहाँबाट पनि निरन्तर प्रयास गरिराखेका छौँ, तर तपाईँको छोरा जगत भेटिनु भएन। के लाग्छ तपाईँलाई, छोरा कहाँ जानु होला, के गर्नु होला, कस्तो अवस्थामा हुनुहुन्छ होला? आमा हुनुहुन्छ तपाईँ त एउटा।
भाइ मैले त सपना मेरो छोरा देख्छु, मरेको मात्रै देख्छु
ए
भाइ।
मरेको देख्नुहुन्छ?
मेरो सपना त आज राति सपना सानो नानी मेरो काख्दै हात हो, बुवा हो बुवा भन्थ्यो। मेरो छोराले त सुक्खमा छैन, कि चाहिँ मारिकन कोही दाबेछन्, कि चाहिँ अनि तोरा भन्न नछ भनेर यति खेल्छ यति जाँदो।
हात तल गराउनु।
मैले छोरालाई के के गरेँ के के गरिनँ मैले, अनि कहाँ भेटिला भने मैले पैसा खोजिकन पैसा जुटाइकन पैसा कति गरेँ कति खर्च, मेरो छोरा भेटिरहेको छैन। मलाई कानुनले नि साथ दिन्न, मलाई छोरा पनि भेटिरहेको छैन, नेताले पनि मलाई कोहीले साथ दिँदैनन्।
के भन्छन्?
धौलबाङको अध्यक्ष दाजु सोधेर पनि उहीँ जानुहोस्, मुद्दा दिनुहोस्, अहिले जान्ने बुझ्ने मान्छेले पनि भन्नुहुन्छ। होलेरीको प्रहरीले सोधेर पनि जान्ने बुझ्ने मान्छे लैकिन जाइदिनुहोस्, हुई जानुहोस् चितवन जिल्ला र भन्नुभयो। त्यहाँदेखि हिजो मैले सिडिओ सरले सोद्धाखेरि तपाईँको मुद्दै लाग्न भन्नुभयो। म त त्यो भन्दाखेरि अस्ति त नि अब अनि लामो समय भेटिनन् भने जेलमा हाल्ने। अहिले यिनीहरूले 11-11 हजार पैसा अनि एक हप्ताको दिन्छन् भनेको एक हप्ताको पनि दिनन्। राजेश परियारको झन् अझ पनि दिएको छैनन्। राजेश परियारको दिदी झन् निको गर्ने छिन्थ्यो, आफै उसको भाइ त्यस्तो गरो निको निको गर्ने छिन्थ्यो। अनि सर उनले पनि अब हानेछौँ आमा, हिजो इन्सपेक्टरले पनि सोधे, अब सिडिओले सोधेर के गर्ने आमा, हामीले अब काट्ने भएन मार्ने भएन, गरेसम्म गरेछौँ भन्नुभयो। त्यहाँबाट हिजो सिडिओले पनि सोधे, नै तपाईँको त मुद्दा लाग्न भन्नुभयो, अब एक्लै हनेछ भन्नुभयो। फेरि इन्सपेक्टरसित कुरा गर्नुहोस् भन्नुभयो, नम्बर म्यासेज गरिदिनु भयो। इन्सपेक्टरसित बोल्दा पनि हामीले अब अनि 24 घन्टा मात्रै हुल्ने हुन्छ, हामीले 4 दिनसम्म हुल्यौँ पिट्यौँ। अब अनि अब जे जे अनि सकेथो तपाईँको जे जे अनि क्षतिपूर्ति भएको थियो त्यो त हामीले झारिदिउँ। अब झारिदिने मिल्छ, त्यो 11,000 पनि झारिदिन्छौँ, अनि अरू चाहिँ मिल्दैन कि जेन। अब अनि तपाईँको छोराको के भेट्टे भएपछि हुन्थ्यो भन्ने कुरा गर्नुभयो उहाँ त।
अनि ती कुरा त रहे छुट्टै छन्। अब तपाईँको छोरा नभेटिँदै गर्दा तपाईँले मरेका सपनाहरू देख्छु भन्नुभयो, के लाग्छ छोरा जीवितै हुनुहुन्छ भन्ने लाग्छ?
हजुर हजुर। खोइ भाइ म त अब बा यसलाई मैले हिजो सरले भने, सर सुधारे केन्द्र कहाँ कहाँ छन् बाजेन, अनि कपाल बिन्न फालेको, लुगा बिन्न फेरेको, ढुलपुसेन उता अब दबी खा मान्छे त भयो, टेब्लेट र गाँजा एकैसाथ खुवाइदियौँ भन्न राजेश परियारले भनौँ। भन्दाखेरि अब तँ त दबी खा मान्छे भयो, तँ त बिहोस भइकन बा अब अनि कोही छोडिकन मरो बा। अनि यिनीहरूले बेचे अनि बेचिकन अब मिर्कुला सिर्कुला झिके मैले तिनलाई मैले छोपिकन मैले सरले पनि भने तिन दुई ताल भेट गरिदिनु सर, खादिनुहोस्। अनि अब दुई चार झापड हानेपछि भन्छन् नि भाइ, भन्दाखेरि सर हुँदैन अब कि अब कानुनै लाग्न भनिस् त अब सकिएको त कुरा मैले लाग्छ भाइ।
कति माया लागेको छ छोराको?
म यता नौ त आफ्नो जन्मने छोरा अब दिनमा पनि अब झलकै त्यही आउँछ, राति पनि सुत्दैन, कस्तो हुन्छ कस्तो। म त मेरो छोरा भेटिँदैन त कति मेरो छोरा भेटिदिएपछि मलाई यो बेला अनि न्याय दिनेले त मैले कति त्यसलाई अनि पैसा भने पनि सहयोग गर्दा मैले त्यसलाई गुणबिन मान्दा मलाई ओ बेला मलाई कोहीले साथ पनि दिनन्। मान्छे सुखमा हेर्ने छन्, दुःखमा कोहीले हेर्दैनन् भाइ। म त मेरो छोरा भेटिन्छ कि भन्दै 3 महिना हुन लागेको, माघको 28 गते हो आजको त। अब ओ महिना आज वैशाखको कैद गरे भाइ।
आज त 11 गते हो।
हर म त कहाँ भेटिला, म त कस्तो हुन्छ कस्तो हुन्छ। म त उहाँ अनि मेरो साथ कोही गइदिइकन उहाँ गइकन त्यो अनि दुईवटा चोरले समेटिकन अनि खाँदेपछि कति हुँदो भन्ने लाग्छ भाइ। के गर्ने भाइ, यो बेला मलाई कोहीले पनि साथ दिनन्, मेरो आफन्तीहरूले पनि कोहीले साथ दिनन् मलाई। अब हजुर हजुर
छोराको माया लाग्छ, छोरा कहाँ छ होला, के गर्दैछ होला, कस्तो अवस्थामा छ, जीवित छ कि मृत्यु भयो थाहा छैन।
हजुर। अब बाजे नि कैनु अब ह्यान्ड माग्दै अरूको काम गर्दै गरेछ बाजे नि। अब कैनु त्यस्तो दबाई खाइन बिहोस भए मान्छे। राजेश परियारले त अगाडि मर्न जाँदाखेरि के उलाठो आरोप, यो त गुन्डा टाइपको मान्छे हो, यसले त टेब्लेट र अनि ऊ गाँजा सामा गरेथो, पैसा हाल्न लगाइकन किनिकन हामीले खानिदियो भन्ने आरोप लगाएको थियो। उहाँ गइकन ओ जो उस त ओ अनि सरल गुरुङ सर उ गर्दाखेरि बल्ल उता अनि उता भिडियोबाट बोल्दाखेरि बल्ल अनि हामीले अनि खुवाम भन्न भनौँ।